भन्दा अप्ठ्यारो, सुन्दा अचम्म, तर वास्तविकता यही हो। प्रहरीकै जग्गा कब्जा। 5 नम्बर प्रदेशमा नेपाल प्रहरीको करोडौं मूल्यको जग्गा अतिक्रमणमा परेको छ। यो प्रदेश अन्तर्गतका दाङ र रूपन्देही जिल्लामा प्रहरीको जग्गा स्थानीयले अतिक्रमण गरेर उपभोग गरिरहेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरको नाममा रहेको 5 कट्ठा मध्ये 2 कट्ठा 2 धुर, सङ्घीय इकाइ प्रहरी कार्यालय तुलसीपुरको 86 मिटर र रूपन्देही जिल्लाको तिनाउ नगरपालिका वडा नम्बर 3 मा रहेको अस्थायी प्रहरी पोस्ट शङ्कर नगरको नाममा रहेको 21 फिट जग्गा अतिक्रमणमा परेको प्रहरीको प्रदेश नम्बर 5 को तथ्याङ्कमा छ।
भनेपछि कति क्षेत्रफल हो तपाईँको जग्गा त्यो?
यो प्रदेशमा सबैभन्दा बढी प्रहरी स्कुलको नाममा रहेको दाङको देउखरीमा 21 बिघा भन्दा बढी जग्गा अतिक्रमणमा परेको छ। जग्गा आफ्नो नाममा ल्याउनका लागि प्रक्रिया अगाडि बढाएको र त्यसमा राजनीतिक दलहरूको सहयोग आवश्यक रहेको प्रदेश प्रहरी कार्यालयको भनाइरहेको छ।
कतासम्म पर्छ तपाईँहरूको क्षेत्र?
नेपाल पुलिसले आफ्नो जग्गा अथवा नेपाल सरकारको जग्गा आफ्नो स्वामित्वमा ल्याउनको लागि, आफ्नो भोगचलनमा ल्याउनको लागि सर्टेन प्रोसेसहरू सुरु गरिसकेको छ र नेपाल प्रहरीले खोज्नु पनि पर्छ, खोज्छ। र कुरा के रह्यो भने नेपाल प्रहरीले जग्गा प्राप्त गर्न चाहिँ नि के अप्ठ्यारो छ भन्ने कुरा। जग्गा प्राप्त गर्नको लागि अप्ठ्यारो अब राजनीतिक स्तरबाट पनि यसलाई चाहिँ नि सेटलमेन्ट गर्नुपर्छ।
आफ्नो जग्गा अतिक्रमणमा पर्दा साँघुरिएर प्रहरीले कार्यालय व्यवस्थापन गरेका छन्।
जग्गा चाहिँ अतिक्रमण हुँदाखेरिमा इलाका प्रहरी कार्यालयलाई धेरै नै अपुग भएको अवस्था छ। जग्गा साँघुरो छ, ब्यारेकहरू निर्माण गर्न अनि त्यसपछि दुर्घटनाहरूमा परेका सवारी साधनहरू नियन्त्रणमा लिएर राख्ने ठाउँको अभाव यहाँहरूले पनि देख्न सक्नुहुन्छ। ती विविध कुराहरू समस्या चाहिँ छ हामीलाई।
जनताको जनधनको सुरक्षा गर्ने नेपाल प्रहरीले आफ्नो नाममा रहेको जग्गा नै उपभोग गर्न पाएको छैन।
प्रहरी पोस्ट यही होइन, यो होइन, यो पर्छ प्रहरीको जग्गा यही ठाउँदेखि पर्छ होइन।
अतिक्रमित मध्ये केही जग्गामा पक्की भवन निर्माण भएका छन् भने केही जग्गामा खेती हुँदै आएको छ।
अनि त्यहाँदेखि कतिवटा घर छ माथितिर?
एभिन्युज खबरका लागि आरके शीतल, दाङ।